विभिन्न ब्याकग्राउन्डका आएर साथीहरूले पढ्नुहुन्थ्यो। बिस्तारै पढ्नुपर्छ है, कानुन पनि पढ्दा झन् सहज हुन्छ भन्ने पनि स्थापित भएको छ। कानुन पढेपछि झन् बुझ्नु, किनभने न्यायाधीशहरूले पनि सोध्ने भए वकिलले पनि तपाईँले पढ्नुभएको छ भनेर सोधिदिनुहुन्छ कहिलेकाहीँ, होइन? त्यस कारणले गरेर पत्रकारितामा तिखर हुनुभएका एमबी राईजी साथी जस्तो एकदमै परिपक्व पनि हुनुहुन्छ र धेरै साथीहरू मैले पछि कानुनमा स्नातक गरेको पनि पाएँ। वकालत हुनुभयो, विद्वान महोदय उहाँ कानुनी सल्लाहकार हुनुहुन्छ अहिले, होइन? वकालत गरिरहनु भएको छ। यहाँ मैले पूर्व अध्यक्ष विकास भट्टराईको पनि नाम लिन चाहन्छु। डिलीजीले के गर्नु, एउटा संस्थाको नेतृत्व गरेर बसिरहनु भएको छ। प्रायः सबै साथीहरू अहिले लाइसेन्स होल्डर, हजुरको कति 4000 कति अहिले सँगसँगै पछि पछि सबै अरूका पनि भनौँ न अधिवक्ताको ऊ छ। अधिवक्ता हुनु आफैमा एउटा पत्रकारको लागि ठुलो सम्पत्ति हो। त्यो पत्रकार र अधिवक्ता सहितको पत्रकारमा धेरै फरक छ। त्यही भएर अहिले आचार संहिताको कुरो आयो नि, किन आचार संहिता चाहिँ पालना गर्छन् कानुन पत्रकारले बढी भन्दाखेरि अधिवक्ता हुँदाखेरि धेरै कुरो पढ्नुपर्छ। व्यवहारिक कुरो पनि छ त्यहाँ, कानुनी कुरा पनि छ, आचार संहिता पनि त्यहीँ छ, कानुन त्यहीँ छ। त्यो भएको हुनाले पनि एउटा मजबुत पत्रकारिता, विश्वसनीय पत्रकारिता गर्नको लागि चाहिँ अरू पत्रकारभन्दा बढी कानुन पत्रकारको चाहिँ प्रभावकारी र विश्वसनीय पत्रकारिता देखिन्छ। अहिले सङ्कट मैले प्रेस काउन्सिलमा बसेर हेर्दाखेरि पनि अहिलेको सङ्कट भनेको पत्रकारितामा विश्वसनीयताको सङ्कट हो नि। अहिले हामीले बिना प्रमाण आधार, त्यो त हामी कानुन बुझेका, कानुन पढेका पत्रकार साथीहरू, बुझेका पढेका साथीहरूले त्यो बिना प्रमाण आधार केही पनि रिपोर्टिङ गर्दैन, त्यस्तो नि हुन्छ भन्ने हुन्छ। तर अहिले कतिपय सञ्चार माध्यममा हेरौँ त, पत्याउने कि नपत्याउने, होइन? जस्तो पनि कुराहरू आएछ, जस्तो पनि न्युज आएछ, भेरिफाई छैन, प्रमाण छैन, केही छैन। अनि जनताले पत्रकार आयो भने ए यो पत्रकार आयो, उसँग नजिक नहुने भन्ने यस्तो स्थिति पनि त्यस्तै खालको केही प्रवृत्ति छ नि, त्यही कारणले भएको हो। तर कानुन पढेको बुझेको संवैधानिक तथा न्यायिक पत्रकार मञ्च जस्तो संस्थामा आबद्ध पत्रकारबाट यो सोच्न पनि सकिँदैन। त्यस्तो पत्रकारिता मैले भएको पाएको देखाएको छैन। आचार संहिताको पालनाको हिसाबले पनि एकदमै राम्रो छ। त्यो हिसाबले हामीले अबको पत्रकारितालाई चाहिँ थप विश्वसनीय बनाउनको लागि चाहिँ भनौँ न कानुन यस्ता फोरमहरूमा अझ बेला बेलामा यो यस्ता फोरमले अलिक केही गतिविधि गर्नु जरुरी छ। हामी बिचमा काहीँ अल्मलिएको पनि छौँ। प्रेस काउन्सिल पनि कतिपय सन्दर्भमा तालिम प्रशिक्षण यस्ता कुराहरूमा चाहिँ हामी सहकार्य गर्न पनि तयारै छौँ। यहाँहरूले अब आउने नयाँ नेतृत्वले के गर्न सकिन्छ त्यस्ता युनिक खालका कामहरू, होइन? अदालतसँग मिलेर हुन्छ कि बारसँग मिलेर हुन्छ कि प्रेस काउन्सिलसँग जोडिएर कसरी पत्र चाहिँ नयाँ पुस्ताका पत्रकार साथीहरूलाई चाहिँ भनौँ न कानुन पढेको भए पनि पत्रकारिताको अनुभवको लागि र नपढेको भए पनि कानुन पत्रकारिता राम्रो गर्नको लागि के गर्न सकिन्छ त्यो विषयमा पनि नयाँ नेतृत्वमा आउने साथीहरू आउनुहोस्। तपाईँले त्यो कुरालाई प्राथमिकता दिनुहोला। प्रेस काउन्सिल त्यसको लागि सहकार्य गर्न पनि तयार छ भन्दै मैले अहिले लामो धेरै बोलिनँ। यो विशिष्ट खालको पत्रकारिता हो, कानुन र न्याय, र यसलाई अगाडि बढाउनको लागि तपाईँ हामी जहाँ जुन भूमिकामा रहे पनि सहयोग गर्ने, सहजीकरण गर्ने काममा तपाईँ हामी सबै लागौँ, म पनि लाग्छु।